विभिन्न कुण्डहरू जस्तै श्री शङ्खदहको जल, मनमतीको जल, कागेश्वरको जल, सपन तीर्थको जल, बाला नीलकण्ठको जल, तौदहको जल, कटुवाल दहको जल, माता तीर्थको जल, इन्द्रदहको जल, त्यसैगरी ज्ञान पावीको जल, श्री सीताकुण्डको जल, श्री गोलाहिटी दहको जल, श्री कोमतीको जल, हनुमन्त घाटको जल, बागेश्वरको जल, अन्न तलिङ्गको जल, सिपाडोलको जल, कालीगण्डकीको जल, यसैगरी बराह क्षेत्रको जल, सप्तकोशीको जल, श्री पनि तीर्थको सङ्गम स्थलको जल, मुक्ति क्षेत्रको जल, पाताल गङ्गाको जल, श्वेत गण्डकीको जल, ज्वालामुखीको जल, कमलामाई, त्रिवेणी, देवघाट, वाराणसीको गङ्गाजल र यसैगरी श्री प्रयाग गङ्गा जमुन सरस्वती त्रिवेणीको जल, गङ्गोत्री, यमुनात्री, हरिद्वार, बद्री, केदार, बडीमालिका, रामेश्वरम, गोसाईकुण्ड, तिलिचोताल, यी विभिन्न तीर्थस्थल कुण्डहरूबाट यहाँ जल ल्याइएको हो र आज मिश्रण गरिएको छ। र आदरणीय महानुभावहरू, यो विभिन्न ठाउँको नदीनाला कुण्डबाट जल ल्याइएको र यसले एउटा राष्ट्रिय एकताको सन्देश पनि दिएको छ, सांस्कृतिक एकताको सन्देश पनि दिएको छ। र विगतमा विभिन्न राजकुलोहरूबाट जल ल्याउने गरिन्थ्यो रानी पोखरीमा भने यति बेला राजकुलोहरू नहुँदा खानेपानीको पाइपबाट नै रानी पोखरीमा पानी ल्याई भरिएको हो।
आज हामीले यी सफलता हासिल गरेका छौँ। यसप्रति हामी कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ। नेपाल सरकारका माननीय मन्त्रीज्यूहरू, विभिन्न जनताका जनप्रतिनिधिज्यूहरू, राजनीतिक दल, कर्मचारी वर्ग, सम्पदाविद र विशेषज्ञहरू, स्थानीय जनसमुदाय लगायत सबै तह र तबकाको सहयोग र सद्भावका कारण नै हामीले पुनर्निर्माणका क्षेत्रमा यी उपलब्धि हासिल गर्न सकेका छौँ। म यस अवसरमा सबैमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यस्तै यस रानीपोखरी पुनर्निर्माण कार्यमा अहोरात्र खटिनुभएका प्राधिकरण एवं पुरातत्व विभागका पदाधिकारी एवं कर्मचारीहरू, परामर्शदाता एवं विज्ञहरू, जनप्रतिनिधि एवं उपभोक्ता समितिका पदाधिकारीज्यूहरू, समन्वय समितिका पदाधिकारीज्यूहरू, निर्माण व्यवसायी, कालीगढहरू एवं काठमाडौँ तथा भक्तपुर नगरपालिकाका प्रमुखहरू लगायत सबैलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। अन्तमा सम्माननीय राष्ट्रपतिज्यू एवं सम्माननीय प्रधानमन्त्रीज्यूले हाम्रो निमन्त्रणालाई स्वीकार गरी यस ऐतिहासिक रानीपोखरीको समुद्घाटन गरिदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। माननीय उपप्रधानमन्त्री एवं मन्त्रीज्यूहरू लगायत यहाँ उपस्थित हुनुभएका सबै महानुभावहरूप्रति हाम्रो निमन्त्रणलाई स्वीकार गरी यस कार्यक्रममा पाल्नुभएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। सम्पूर्ण सञ्चारकर्मी मित्रहरू, यहाँहरूले यस कार्यक्रमलाई महत्त्व दिई सूचना तथा समाचार सम्प्रेषण गर्नुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। साथै टेलिभिजन मार्फत प्रत्यक्ष प्रसारण हेरेर बसिरहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूप्रति आभार व्यक्त गर्दछु। यस अवसरमा यहाँहरू सबैमा आउँदै गरेको विजयादशमीको हार्दिक शुभकामना सहित मेरो मन्तव्य यही सम्पन्न गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
रानी पोखरीको पुनर्निर्माण सम्बन्धी विवरणसहित स्वागत मन्तव्यका लागि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीज्यूप्रति म धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अब सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यूबाट सम्बोधनको कार्यक्रम रहेको छ। सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यू।
म बिजी छु भन्नु।
होइन, म अभिषेक बोलेको। ए विमल यता फोटो खिच्दैछ। रानीपोखरी है। ल।
सम्माननीय प्रधानमन्त्री, माननीय उपप्रधानमन्त्री तथा मन्त्रीहरू, माननीय सांसदहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण राष्ट्र सेवकहरू, काठमाडौँ महानगरपालिकाका मेयर लगायत महानगरपालिकाका सम्पूर्ण परिवार, सञ्चारकर्मीहरू, भद्र महिला तथा सज्जनवृन्द।
खिच्यो।
विक्रम सम्वत 2072 वैशाख 12 गतेको विनाशकारी भूकम्प र त्यसपछिका पराकम्पहरूका कारण बेहोर्न परेको ठुलो मानवीय, आर्थिक एवं भौतिक क्षति र पीडा हाम्रो मानसपटलमा अझैसम्म पनि ताजै छ। उक्त भूकम्पमा परी ज्यान गुमाउनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। आजको यस क्षणमा 2072 साल माघ 2 गतेको दिन स्मरण गर्न चाहन्छु, जुन दिन हामीले यहीँ उभिएर रानीपोखरी पुनर्निर्माणको थालनी गर्दै मुलुकभर पुनर्निर्माण महाअभियान सुरु भएको घोषणा गरेका थियौँ। त्यसबेला हाम्रो अठोट थियो, हाम्रा प्रिय दिवंगत दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी फिर्ता ल्याउन नसक्ने भए पनि भूकम्पबाट क्षति पुगेका हाम्रा सबै प्रकारका संरचनाहरूको हिजोभन्दा बलियो र राम्रो गरी पुनर्निर्माण गर्न सक्छौँ र गर्नेछौँ। भूकम्पबाट घरबारविहीन सबैलाई घरवासको व्यवस्थासहित पुनर्स्थापना गर्नेछौँ। भूकम्पबाट क्षतविक्षत भएका हाम्रा सांस्कृतिक सम्पदालाई अझ बलियो र मौलिक स्वरूपमै पुनर्निर्माण गर्नेछौँ। आज यही रानीपोखरीको किनारमा उभिएर हामीले गरेको उक्त अठोट र प्रण पुरा हुन लागेको सुन्न र सुनाउन पाउँदा मलाई खुसी लागेको छ। भूकम्पबाट क्षतिग्रस्त बाँकी संरचनाहरूको पुनर्निर्माण पनि योजनाबद्ध रूपमा छिटै सम्पन्न हुनेछ। आजभन्दा करिब 300 वर्षअघि कान्तिपुरका तत्कालीन राजा प्रताप मल्लले निर्माण गरेको यस रानीपोखरीको आफ्नै ऐतिहासिक, सांस्कृतिक र पर्यावरणीय महत्त्व छ। सन्तान शोकको सागरमा डुबेकी आफ्नी रानीलाई शोकबाट मुक्त गरी सांसारिक व्यवहारिक जीवनमा फर्काउनका लागि उनले रानीपोखरी निर्माण गर्न लगाएका थिए। वर्तमान पुस्तालाई लोक कल्याण र सामाजिक क्षेत्रमा कार्य गर्न यसबाट प्रेरणा मिल्दै आएको महसुस गरिएको छ। आफ्ना दिदीबहिनी नहुने दाजुभाइहरूले भाइटिका लगाउने महत्त्वपूर्ण तीर्थस्थलका रूपमा यहाँ रहेको बालगोपालेश्वर मन्दिर विगतको गुम्बज शैलीबाट प्रताप मल्लकालीन ग्रन्थकूट शैलीमा पुनर्निर्माण भएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले परम्परागत प्रविधि, शैली र निर्माण सामग्रीको प्रयोग गरी पुनर्निर्माण गरेको रानीपोखरी र बालगोपालेश्वर मन्दिरले हाम्रा पुरातात्विक सम्पदाहरूको संरक्षण र पुनर्निर्माणको क्षेत्रमा एउटा उदाहरण प्रस्तुत गरेको छ। प्राकृतिक एवं सांस्कृतिक सम्पदाले समृद्ध र प्राचीन सभ्यताको उद्गम स्थलको रूपमा रहेको काठमाडौँ उपत्यकाको संरक्षण र विकासका निम्ति यो कार्य एउटा महत्त्वपूर्ण कोशेढुङ्गा साबित हुनेछ भन्ने मैले विश्वास लिएको छु। प्राधिकरणले रानीपोखरी क्षेत्रलाई हालको रत्नपार्क, खुला मञ्च, टुँडिखेल, भृकुटी मण्डप र दशरथ रङ्गशाला समेतलाई जोडी बृहत्तर गुरु योजना तयार पारेको जानकारी पाउँदा खुसी लागेको छ। सम्बद्ध सबै सरोकारवाला जनपक्षसँग समन्वय गरी उक्त गुरु योजनालाई कार्यान्वयनमा लैजानका निम्ति म प्राधिकरणलाई शुभकामना दिन चाहन्छु। पुनर्निर्माण हुँदै गरेको धरहरा र यस गुरु योजनाको कार्यान्वयन।
राष्ट्रपति विद्यादेवी भण्डारीज्यूको आगमन भएको छ। हामी उहाँलाई हार्दिकताका साथ स्वागत गर्न चाहन्छौँ र यसैगरी सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू र उहाँको साथमा उहाँकी धर्मपत्नी राधिका शाक्यज्यूको पनि आगमन भएको छ। हामी हार्दिकताका साथ स्वागत गर्न चाहन्छौँ। र अब म टेक्निसियन साथीलाई राष्ट्रिय गान प्रस्तुतिको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। अब सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यू, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूबाट रानी पोखरीमा विभिन्न तीर्थस्थलहरूबाट ल्याइएको जल चढाउने कार्यक्रम रहेको छ। सम्माननीय राष्ट्रपतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू र अन्य सहभागी महानुभावहरूले आफ्नो स्थानबाट घडामा राखिएको जल रानी पोखरीमा चढाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र यो जल विभिन्न नेपालका विभिन्न नदीनाला, कुण्ड, तीर्थस्थलहरूबाट ल्याइएको हो र केही भारतका तीर्थस्थलहरूबाट पनि यो जल ल्याइएको हो। र यो जलहरू विभिन्न तीर्थस्थलहरू जस्तै श्री बागमतीको जलभारी, शङ्खमूलको जल, सुन्दरी नदीको जल, बहाइकन पोखरी, श्री नीलकण्ठको जल, श्री विष्णुमतीको जल, श्री
कार्य उपभोक्ता समिति मार्फत गरिएको छ भने बालगोपालेश्वर मन्दिर, पुल र वरिपरिको सौन्दर्यीकरण गर्ने कार्य निर्माण व्यवसाय मार्फत। यस कार्यको डिजाइन तथा सुपरभिजनका लागि विभिन्न विषयगत विज्ञहरू सहितको परामर्शदाता परिचालन गरिएको छ भने भक्तपुर नगरपालिका क्षेत्रबाट समेत कारिगर ल्याइएको छ। सम्पूर्ण कार्यहरूको समन्वय, सहजीकरण अनुगमनका निम्ति प्राधिकरणको नेतृत्वमा पुरातत्व विभाग, काठमाडौँ महानगरपालिका, सम्पदाविदहरू समेत रहेको समन्वय तथा अनुगमन समिति गठन गरी परिचालन गरिएको थियो। यस रानीपोखरी र बालगोपालेश्वर मन्दिरको पुनर्निर्माणमा करिब 28 करोड रुपैयाँ खर्च भयो।